श्री महामञ्जुश्री, जसलाई नेवा समुदायले ल्हासा पाक्वो ससुद्यो पनि भन्ने गरेको पाइन्छ। किंवदन्ती अनुसार काठमाडौँ दह भएको बेला स्वयम्भू दर्शन गर्न भनी महाचीनबाट श्री मञ्जुश्री महामण्डप पर्वत अर्थात् हालको नगरकोट मञ्जुश्री स्थानमा आउनु भएको र यहाँ ध्यान बसी यस दहले भरिएको भूमिलाई कसरी बसोबास योग्य भूमिमा परिणत गर्न सकिन्छ भनी ध्यान गर्दै 3 दिन 3 रात बिताएको भन्ने कुरा रहेको छ। भने उहाँ श्री महामञ्जुश्री गुरुले नै खड्ग प्रहार गरी पहाड काटी बसोबास योग्य भूमि बनाउनु भएको कुरा रहेको छ। यहाँ गुफा रहेको र यही गुफाबाट श्री पञ्चमीको अघिल्लो दिन आउनु भएको र श्री पञ्चमीको भोलिपल्टबाट 2 महिना उपत्यका भ्रमण गर्नुहुने कुरा रहेको छ। त्यसैले आज पञ्चमीको दिन ल्हासा पाक्वो ससुद्योमा दर्शन गर्न टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने गर्छन्। यसरी दर्शन गर्नाले ज्ञान सिपमा वृद्धि हुने जनविश्वास रहिआएको छ। त्यति मात्रै नभई यहाँ मिलारेपाले पनि 12 वर्षसम्म सिस्नु मात्रै आहार गरी ध्यान बसेको इतिहास सुन्न पाइन्छ। यस्तो महत्त्वपूर्ण इतिहास बोकेको यस ल्हासा पाक्वो ससुद्यो अर्थात् जान्ने बुझ्ने देवता श्री महामञ्जुश्रीको इतिहास धमिलो बनाउने या भनौं मेट्ने कार्य भएको देखिन्छ। केही वर्ष यता अर्थात् 2068 सालमा स्थानीयहरूले सरस्वतीको मूर्ति स्थापना गर्न चाहेको र गुरुले पनि मिलेर जानुपर्छ भनी हुन्छ भनेर स्थान दिएको थियो। तर आज यो स्थान दिनु नै सबैभन्दा ठूलो गल्ती भएको त होइन। बिस्तारै एउटा मूर्तिबाट बढ्दै अब यहाँ विष्णुका अवतारहरू र सम्पदा विपरीत भवनहरू बन्न थालिसके। त्यति मात्रै कहाँ हो र, यस स्थानको नाम नै परिवर्तन भई सरस्वती स्थान बनाइसके र सरस्वतीकै मन्दिर र अन्य धेरै कुराहरू सम्पदा विपरीत भएको पाइन्छ। के सरस्वती तथा अन्य मन्दिरहरू यही स्थानमा नै बनाउनु पर्ने थियो र? नयाँ मन्दिर नयाँ स्थानमा बनाउँदा पनि त हुन्थ्यो होला नि, होइन र? यसले गर्दा ठूला ठूला पेजहरूले, ठूला ठूला मानिसहरूले पनि मञ्जुश्रीको मन्दिर र मूर्तिको फोटो भिडियो राखी सरस्वती माता भनेर लेखेको पाइन्छ। नामले के हुन्छ होइन, नामले इतिहास नै फेरिन्छ। जे जस्तो भए तापनि अब श्री मञ्जुश्री महामण्डप पर्वतलाई यसैको नामले परिचित गरौं, सरस्वती स्थान र सरस्वती मन्दिरले होइन। यसो गर्नाले हाम्रो हजारौं वर्षको इतिहास रहिरहन्छ। यो स्थान बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो, जुन स्थानलाई ध्यान तपस्याको लागि एकदमै उचित मानिन्छ। तर यसरी अनावश्यक रूपमा जथाभावी गर्दा बौद्ध धर्मावलम्बीहरूलाई चोट, असर र बाधा भने पक्कै पनि पर्छ। ध्यान तपस्या गर्ने स्थान मनोरञ्जन गर्ने स्थान नबनोस्। हरेक कुराको आफ्नै स्थान हुन्छ। किंवदन्ती नहेरी प्रमाणकै कुरा गर्ने हो भने पनि यहाँ मन्दिरभित्र वा बाहिर केही पुराना अभिलेखहरू देखिन्छ, जसमा नेपाल सम्बत 1002 को अभिलेख सबैभन्दा पुरानो भएको भनिन्छ, जुन 144 वर्ष पुरानो रहेको छ। तर यस अभिलेख नै सबैभन्दा पुरानो भने होइन। अभिलेख अध्ययन कसले गरे, कहिले गरे? अभिलेखमा पिठोहरू ताजा देखिन्छ, जुन सफा पनि गरिएको छैन। तर अध्ययन नगरिएको र गर्नै पर्ने एउटा अभिलेख हो भर्याङमा भएको सिंहको अभिलेख। हामी घुम्न वा दर्शन गर्न गएकोले स्रोत साधन भएन, तर अभिलेखको मिति भने नेपाल सम्बत 880 को देखिन्छ, जुन यहाँ देखिएका अभिलेखहरूमध्ये सबैभन्दा पुरानो हो, जुन 266 वर्ष पुरानो रहेको देखिन्छ। यस अभिलेखको अध्ययन हुन अति आवश्यक रहेको छ। हाम्रो इतिहासको पोख्त प्रमाण नै अभिलेख हो। यस वर्षबाट मन्दिरभित्रको फोटो भिडियो खिच्न वञ्चित गरेको रहेछ। किन गरे र को कसलाई गरे थाहा भएन। सबैले खिचिरहेको देखिन्छ, तर म वञ्चितमा नै परे। त्यसैले पुरानो फोटोहरू राखिएको हो। जे होस्, मैले उहाँहरूको नियम भने उल्लङ्घन गरिन र भित्रका अभिलेखहरू पनि हेर्न पाइन। जे जस्तो भए पनि भित्रका अभिलेखहरू भने त्यति पुरानो रहेनछ।
इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।